सम्माननीय प्रधानमन्त्रीज्यूलाई आफ्ना सार्वजनिक मन्तव्य सम्बोधन गर्न हार्दिक अनुरोध गर्छु। प्रधानमन्त्रीज्यू।
कस्तो फाइरिङ हो खरानी भएपछि चाहिँ आयो दमकल पनि
के गरोस् त अब, धुवाँबाट आउनु पर्यो त्यो पनि।
सके।
अब यहाँ तपाईहरुले उद्देश्य पनि राख्नुभएको छ। अहिले कति विडम्बनापूर्ण स्थितिमा हामी बाँचिरहेका छौँ भने नेपाल जस्तो देश जहाँ सागपात भनौँ न यी हाम्रा लागि चाहिँ असाध्यै धेरै ठुलो मात्रामा हामी उत्पादन गर्न सक्छौँ, तर गुन्द्रुक समेत हामी अन्तबाट आयात गर्छौँ। हामी जनै लाउँछौँ, जनै चीनबाट आउने गर्छ, उनीहरू लाउँदैनन्, हामीलाई पठाइदिन्छन्। राखी हामी बाँध्छौँ, उनीहरू बाँध्दैनन्, चीनबाट पठाइदिन्छन्। पछिल्लोचोटि त मैले सुने, तपाईँहरूले पनि सुन्नुभएको होला, म साँच्चीकै त्यो सुनेर स्तब्ध भएको छु। हुन त म फेरि राज्यका तीनटा अङ्गमध्ये एउटा अङ्गको नेतृत्व गर्दैछु। खरानी समेत नेपालमा आयात हुन्छ। हरियो वन नेपालको धन, हामीसित प्रशस्त छ, हामी दाउरा बाल्छौँ, खरानी हामी अन्तबाट ल्याउँछौँ। र 2 खरब 50 करोडको हामी चाहिँ खाद्य वस्तुहरू चाहिँ आयात गर्छौँ। योभन्दा लज्जाजनक स्थिति, योभन्दा चिन्ताजनक स्थिति, योभन्दा चाहिँ गम्भीर स्थिति केही हुन सक्छ हामी नेपालीहरूका लागि? अझ म के भन्छु भने हामी युवाहरूका लागि अर्को हुन सक्दैन। हामी छैन नेपालमा बुद्धि विवेक भने अहिले नाफामा अमेरिकाको चाहिँ विदेश मन्त्रालयमा चाहिँ कृषि वैज्ञानिकको रूपमा चाहिँ कृषि सल्लाहकार हुनुहुन्छ प्रदीप वाग्ले। त्यस्तै त्यस्तै मैले त एक दुईवटा अहिले मुखमा आइहालेको हुनाले यो उदाहरणहरू नेपाल आमाका छोराछोरीहरूले विश्वमा आफ्ना धेरै महत्त्वपूर्ण स्थानहरू बनाइसक्नु भएको छ। तर दुःखको कुरा त्यो प्रतिभालाई, त्यो योग्यता क्षमतालाई चाहिँ हामीले यहीँ राख्नका लागि वातावरण बनाउन सकेका छैनौँ। यस दिशातर्फ पनि हामीले गम्भीरतापूर्वक सोच्नुपर्छ। युवाहरूको सन्दर्भमा कुरा गर्दा म त्यतातिर धेरै जान चाहन्न। युवाहरूको आवाजलाई सिङ्गो राष्ट्रले धेरै राम्रोसित चाहिँ बुलन्द गरिरहेको छ। अहिले त छिटपुट सङ्केतहरू मात्रै देखा परेका छन् काठमाडौँ, धरान लगायतका ठाउँहरूमा। यो सङ्केत मात्रै हो, यो साइरन हो। यो साइरनको भाषा हामीले बुझ्नुपर्छ। हामीले बुझ्न सकेनौँ भने समय हाम्रो हातबाट फुत्किनेछ। स्थानीय उत्पादन वृद्धि गर्ने नै कुरा हो। विडम्बना के छ भने मैले अघि नै भने 2 खर्ब 50 करोडको चाहिँ हामी खाद्य वस्तुहरू चाहिँ आयात गर्छौँ, हाम्रा जमिनहरू जम्मै बाँझा छन्। कति ठुलो विरोधाभास, कति धेरै विडम्बनापूर्ण स्थिति छ। यसलाई अन्त्य गर्नका लागि यस्ता अभियानले योगदान गर्छ भन्ने मेरो विश्वास छ।
यसमा सहमति जुटाउने प्रयत्न भइरहेको छ। अहिले पनि त्यसमा हामी प्रयत्नशील छौँ। त्यसै बीचमा प्रतिनिधि सभा नभएको अवस्थामा सरकारले अध्यादेश ल्यायो। सरकारद्वारा प्रस्तुत प्रारम्भिक विधेयकमा पनि त्यो वैवाहिक अङ्गीकृतको बारेमा बोलेका थिएन र पछिल्लो अध्यादेशमा पनि यस विषयमा प्रवेश गरेन। अध्यादेश जारी भइसकेपछि सर्वोच्च अदालतले नरोक्दाका बखतसम्म केही नेपालीहरूले नागरिकता प्राप्त गर्नुभयो, तर सर्वोच्च अदालतले नागरिकता जस्तो महत्त्वपूर्ण र संवेदनशील विषयमा प्रतिनिधि सभा या सङ्घीय संसदले, राष्ट्रिय सभाले नै टुङ्गो लगाओस् भनेर अध्यादेशलाई स्थगन गरेपछि फेरि यो प्रक्रिया अगाडि बढेको हो। संविधान जारी भएपछि एउटा विधेयक आयो, एउटा अध्यादेश आयो, र फेरि अहिले अर्को विधेयक आएको हो, जुन विषयमा हामीले ज्यादै संवेदनशील रूपमा छलफल गरिरहेका छौँ, त्यसमा पनि सहमति नै गर्नुपर्नेछ। सहमति नजुटेका कारणले नै यो अगाडि बढ्न सकेन। अब सहमति जुट्न नसकेका कारणले नेपाल नागरिकता ऐन 63 अनुसार नै उहाँहरूले नागरिकता पाइरहनु भएकै छ। अहिलेको विधेयकले उहाँहरूलाई नागरिकता दिने मार्ग प्रशस्त गरे होइन, 63 को ऐनले नै दिइरहेको छ। सहमति जुटेन, नागरिकता विधेयक अगाडि बढेन, ऐन बनाउन सकिएन भने जसका बारेमा बहस गरिरहेका छौँ उहाँहरूले चाहिँ नि पाइ नै रहनुहुन्छ। जसलाई दिनै पर्ने अवस्था छ उहाँहरूलाई दिन सकिँदैन। नेपाली नागरिकता प्राप्त आमा र बुवा जुन युवाहरू मान्यज्यूले अघि भन्नुभयो झन्डै 6.5 लाखको सङ्ख्या पुगिसकेको छ, ती लाखौँ युवाहरूले नागरिकता पाएका छैनन्। नागरिकता नपाएपछि उहाँहरूले विश्वविद्यालयमा भर्ना पनि पाउन गाह्रो छ, नोकरीका लागि दरखास्त दिनु पनि गाह्रो छ, कारोबार गर्नका लागि ब्याङ्कमा खाता खोल्न पनि सकिन्न, खाता खोल्ने बेलामा ब्याङ्कले नागरिकता लिएर आऊ भनिदिन्छ। अहिलेको अत्याधुनिक सूचना र प्रविधिमाथिको पहुँच पनि भएन, मोबाइल किन्न लागि पनि या त साथीभाइको माग्नु पर्यो, या त मितसँग माग्नु पर्यो, या त बुवा आमाकै नाममा लिनु पर्यो। दूरसञ्चारले फेरि बेला बेलामा सूचना निकाल्छ, अर्काको मोबाइल नचलाउनु आफ्नै मोबाइल चलाउनु है भनिदिन्छ। त्यस कारणले मोबाइल पनि किन्न पाइएन, ब्याङ्कमा खाता खोलेर कारोबार पनि गर्नु पाइएन, कुनै कुटीर उद्योग, खेती, फर्म या उद्योग धन्दा सञ्चालन गरौँ साना ठुला आफ्नो गच्छे अनुसार क्षमता अनुसार दर्ता पनि गर्नु पाइएन, फर्म व्यवसाय उद्योग धन्दा फार्म दर्ता गर्नु पाइएन। त्यहाँले त्यस्ता लाखौँ युवाहरूलाई एउटा मिनिमम सहमतिमा भए पनि उनीहरूको लागि नागरिकता बनाउने मार्ग प्रशस्त गरौँ भन्ने नै सरकारको सदाशयता हो।
यसका तीनटा कुराहरूमा म ध्यान आकर्षण गर्न चाहन्छु। पहिलो कुरा, यो लोकतान्त्रिक पद्धति, मूल्य र संसदीय मान्यताको कोणबाट यसरी विधेयक प्रस्तुत गर्न मिल्दैन। मैले यो कुरा बारम्बार भनेको छु। हामी कहाँ जान खोज्दैछौँ? एकछिन तात्कालिक रूपमा जे मन लागे पनि गर्ने प्रवृत्तिले हामीलाई गलत दिशातिर लैजान्छ। यो प्रतिनिधि सभाबाट राज्य व्यवस्था समितिमा गयो, राज्य व्यवस्था समितिले 2 वर्ष छलफल गर्यो। 2 वर्ष छलफल गरेर सहमति हुन नसकेपछि बहुमत र अल्पमतको आधारमा यसलाई चाहिँ प्रतिवेदन पठायो। अब प्रतिनिधि सभाले यसलाई जुन ढङ्गले छलफल गरेर त्यही प्रतिवेदनमा छलफल गर्ने निर्णय गर्नु पर्थ्यो। त्यसो नगरिकन सरकारले प्रतिवेदन अनुसारको विधेयक फिर्ता लिने, फिर्ता लिइसकेपछि अल्पमतको विचार लागू हुने गरी कानुन व्यवस्था गर्न विधेयक प्रस्तुत गर्ने यो चलन हामीले चलायौँ भने लोकतन्त्र अत्यन्तै कमजोर हुन्छ, संसदीय मान्यता कमजोर हुन्छ। त्यसैले यो कोणबाट यो गलत छ मैले भनेको छु। अन्तर्वस्तुको हकमा म दुईटा कुरा भन्छु। 7 वर्ष वैवाहिक अङ्गीकृत नागरिकता महिलालाई दिने जो प्रावधान थियो त्यो हटाउनु पर्ने कुनै कारण थिएन, जो समितिले पास गरेको छ त्यसमा पनि विचार पुर्याएन भन्ने मेरो ठहर छ। र तेस्रो कुरा, महिला चाहिँ जो नेपाली नागरिक हुनुहुन्छ उहाँहरूले कुनै विदेशी नागरिक पुरुषसँग बिहा गरेको अवस्थामा कुनै प्रावधानै नराख्ने, यहाँ बस्न खोज्यो, यहाँ नागरिकता लिन खोज्यो भने क्राइटेरिया हुन सक्ला, तर प्रावधानै नराख्ने कुरा महिलामाथि ठुलो अन्याय हो यो। त्यसकारणले यसबारेमा पनि प्रावधान खोल्नुपर्छ र आवश्यक क्राइटेरियासहित भन्ने कुरा म अहिले सैद्धान्तिक छलफलमा पुनः भन्न चाहन्छु। धन्यवाद।
एउटा निचोडको अवस्थामा आएर प्रतिवेदन आइसकेपछि अहिलेको सरकारले त्यही प्रतिवेदनमा केही सच्याउनै पर्ने प्रावधान भए त्यही प्रतिवेदनमा संशोधन गरेर संशोधन गर्न लगाएर समितिबाट फिर्ता ल्याउन सक्थ्यो। त्यो नगरिकन एकदमै अनाहक रूपमा चाहिँ यो विधेयकलाई फिर्ता लगेर कसको दबाब, कसको इन्ट्रेस्ट, कसको चालमा के भइराखेको छ थाहा छैन, तर नागरिकता जस्तो संवेदनशील विषयमा सरकारले बलमिच्याइ गरेको छ। सरकारले यो बलमिच्याइ मात्रै गरेको छैन, संसदको अवमूल्यन गरेको छ, संसदको स्वविवेक, सांसदको स्वविवेक गर्ने निर्णय गर्नेको पनि अवमूल्यन गरेको छ, गठबन्धनको नेताहरूको म सबैको भन्दिनँ, गठबन्धनको नेताहरूको बल्मी चाहिँ देखिएको छ। यो प्रक्रियामा मेरो असहमति छ। यति भन्दा भन्दै पनि 6.5 लाखभन्दा बढी युवा युवती अहिले राज्यविहीन छन्, नागरिकताविहीन छन्। तिनले नागरिकता पाउनुपर्छ। यो कुरा हामीले पहिला पनि उठाएको हो र अहिले पनि तिनीहरूको त्यो नागरिकताविहीन भएका युवा युवतीहरूलाई नागरिकता दिने, एकल आमाका सन्तानहरू विशेष गरिकन लाई चाहिँ नागरिकता दिने जुन प्रावधान आएको छ त्यो सही छ। त्यो सही भएको कारणले हामीले यो विधेयकलाई फिर्ता गर्नको लागि पनि अप्ठ्यारो भइरहेको छ।